पृष्ठभूमिमा देखिरहनुभएका यी अटोहरू यति बेला जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतको प्राङ्गणमा रहेका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा सञ्चालन भइरहेका यी अटोहरूलाई आज नगरपालिका यातायात र ट्राफिकको समन्वयमा यति बेला कारबाहीको लागि ल्याइएको छ। कुनै अटोमा सवारी चालक अनुमतिपत्र छैन, कुनै अटोको बिलबुक फेल छ, कुनै अटोमा रुट पर्मिट छैन। यस्ता करिब 50वटा अटोहरू यति बेला यस प्राङ्गणमा रहेका छन्। आज हामी यसै बारेमा कसरी सञ्चालन भइरहेका छन्, अटोको नियमन गर्नका लागि ट्राफिक प्रहरीले के गरिरहेको छ र यसको के मापदण्ड रहन्छ भन्ने बारे हामी कुराकानी गर्नेछौँ। आज तपाईँहरूले जुन वीरेन्द्रनगरमा सञ्चालन भइरहेका अटोहरूको विभिन्न अवस्था चेक जाँच गरेर कारबाहीको लागि ल्याउनु भएको छ, खास कुन कुन अवस्थामा के के भेटिएर तपाईँहरूले ल्याउनु भएको छ अटोहरू?
हामीले यो पछिल्लो समयमा वीरेन्द्रनगर नगरपालिकाभित्र चाहिँ अटोहरूबाट धेरै दुर्घटना भएको र अटो चालकहरूमा चाहिँ ट्राफिक रुल्स रेगुलेसन सम्बन्धी कुनै पनि जानकारी नभएको, यात्रुलाई झार्दा पनि बिच बाटोमै झारिदिने, डिसिप्लिनका कुरा एउटा रोड डिसिप्लिनको कुराहरू पनि नदेखिएको र चाहिँ अटोकै कारणले धेरैवटा दुर्घटना वीरेन्द्रनगर नगरपालिकामा भएको कारणले गर्दा आज हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेत, त्यसै गरी वीरेन्द्रनगर नगरपालिका र चाहिँ हाम्रो यातायात व्यवस्था कार्यालय सुर्खेतले यसलाई चाहिँ अटोलाई व्यवस्थित गर्न र नियमन गराउनका लागि चाहिँ आज हामीले सरप्राइज एउटा चेकिङ पनि संयुक्त चेकिङ गऱ्यौँ। त्यसले चाहिँ हामीले चेकिङ गर्ने क्रममा चाहिँ 50वटा सवारी साधन सरी हाम्रो आज अटो चाहिँ यहाँ लिएर हामीले भित्र हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयभित्र हामीले जुन लिएर आएको छौँ, नियन्त्रणमा लगेको छौँ, यो अटोहरूको चाहिँ म्याक्सिमम् सवारी चालक अनुमति पत्र नहुने, कागजपत्रहरू नहुने, रुट पर्मिटहरू नहुने त्यस्तो देखिएको छ। त्यस कारणले हामीले त्यसलाई चाहिँ अब आउँदा दिनहरूमा सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले चाहिँ यसलाई हामीले एउटा नियमन गर्ने एउटा प्रक्रिया अन्तर्गत एउटा हामीले लगेर चाहिँ एउटा ट्राफिक रुल्स रेगुलेसनमा चल्ने एउटा चाहिँ के गर्ने हामीले जो नियमन गर्नका लागि चाहिँ आज यो हामीले संयुक्त रूपमा चाहिँ यहाँ जुन अपरेसन सञ्चालन गऱ्यौँ। यसले पनि अब आगामी दिनमा पनि अब त्यो चालकहरूलाई पनि जुन चालकहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब हामीले सवारी चालक अनुमति पत्र प्राप्त गर्नुपर्छ है भन्ने कुराको एउटा लेसन हुन्छ र चाहिँ उहाँले त्योतर्फ चाहिँ उहाँ आफ्नो काम गर्नुहुन्छ। र चाहिँ अब त्यसरी चाहिँ हामीले जुन सवारी चालक अनुमति पत्र प्राप्त हुनुहुन्छ तर चाहिँ उहाँलाई चाहिँ कुनै नेग्लिजेन्स गरेर सवारी साधन चलाउनुहुन्छ अथवा चाहिँ उहाँले चाहिँ जुन सडक अनुशासन पालना गर्नु हुँदैन भने उहाँलाई हामीले अब छुट्टै महापस्यभन्दा छुट्टैबाट हामीले चाहिँ अवेरनेस क्लास भनेर चाहिँ अब यहीँ हामीले भवनमा हाम्रो जिल्ला ट्राफिकको प्रशिक्षण जुन हाम्रो केन्द्र छ यहाँ लिएर उहाँलाई चाहिँ ट्राफिक रुल्स रेगुलेसन सम्बन्धी अझै त्यसलाई क्लास दिएर चाहिँ अझै हामीले सवारी दुर्घटना न्यूनीकरण गर्ने प्रयास गर्नेछौँ।
जस्तो अब यहाँ ल्याएका यी अटोहरूको अब प्रक्रिया के रहन्छ?
अब प्रक्रिया हामीले जुन 50वटा अटो ल्याएका छौँ यहाँ रुट पर्मिट नभएको अटोहरूले रुट पर्मिट लिनु पर्यो। सवारी चालक अनुमति पत्र जुन प्राप्त गर्नुभएको छैन उहाँले चाहिँ सवारी चालक अनुमति पत्र प्राप्त गर्नु पर्यो, या चाहिँ उहाँले जुन आज चलाइरहनु भएको छ उहाँले के गर्नु पर्यो, कोही अथवा उहाँहरूको आफन्त यहाँ कस्तो छ भन्ने समस्या, हजुरको एउटा घरको कुनै चाहिँ बुवाले चाहिँ सवारी चालक अनुमति पत्र प्राप्त गर्नुभएको छ तर उहाँ आज काम व्यस्तताले बाहिर जानुभयो, फेरि चाहिँ के हुन्छ उहाँ छोरा चाहिँ सवारी चालक अनुमति पत्र छैन भने पनि उहाँले चलाउनुहुन्छ, त्यसपछि उहाँ पनि कहीँ बाहिर जानु उहाँको भाइले चलाउनुहुन्छ। यसरी जसले पनि चलाउने गर्दा सवारी चालक अनुमति पत्र प्राप्त नभएको व्यक्तिले चलाउने गरेको देखिएको कारणले गर्दा त्यसले दुर्घटना निम्त्याउने कारणले गर्दा हामीले चाहिँ अब त्यसलाई स्ट्रिक्टली अलिकति नियमन गराएर चाहिँ के भन्छ आगामी दिनमा सवारी दुर्घटना न्यूनीकरण नहुनको लागि चाहिँ त्यसले हामीले पहल गर्नेछौँ। र चाहिँ अन्य कागजपत्र नभएको कुनै चाहिँ नै छैन भने त्यसलाई चाहिँ हामीले यहीँ चाहिँ थन्काएर राख्छौँ जबसम्म उहाँले चाहिँ त्यो कागजपत्र लिएर आउनुहुन्छ त्यसपछि हामीले चाहिँ उहाँलाई चाहिँ के भन्छ त्यो हस्तान्तरण गर्छौँ।
जस्तो कि वीरेन्द्रनगरको ट्राफिक व्यवस्थापनमा अटो प्रमुख चुनौती पनि छ, अधिकांश अटोहरूका कारणले गर्दा पनि दुर्घटना बढिरहेको छ तपाईँले भन्नुभयो। यसको नियमनका लागि, यसको न्यूनीकरणका लागि अब के गर्नु छ, आगामी कदम के रहन्छ ट्राफिक प्रहरी?
अब हामीले चाहिँ ट्राफिक प्रहरीले चाहिँ हामीले दुईवटा कुरा, एउटा चाहिँ हामीले अवेरनेस गर्ने हो होइन, हामीले चाहिँ जो चालकहरू हुनुहुन्छ उहाँलाई पनि हामीले चाहिँ अवेरनेसबाट पनि हाम्रो माध्यमबाट पनि हामीले अलिकति हो दुर्घटना हामीले हाम्रो कारणले दुर्घटना हुँदो रहेछ है, हामीले सडकमा चाहिँ एउटा सडक अनुशासन पालना गर्नुपर्छ है भन्ने किसिमको उहाँले कतिपय चालकहरू हुनुहुन्छ सवारी चालक अनुमति पत्र प्राप्त भए पनि त्यसरी चलाउनु गरेको देखिन्छ। त्यस कारणले त्यो तरिकाले हामीले रोडमा पनि अब चाहिँ रोडमा पनि हामीले चाहिँ उहाँलाई रोडमै अन the spot पनि उहाँको डिसिप्लिन सिकाउँछौँ, एउटा लेन अनुशासनको कुराहरू सिकाउँछौँ, हामीले पार्किङको कुराहरू सिकाउँछौँ, उहाँले चाहिँ रोक्ने चाहिँ कुन ठाउँमा रोक्दा चाहिँ सेफ्टी हुन्छ भन्ने कुराहरू सिकाउँछौँ होइन। हामीले उहाँले चाहिँ समग्र चाहिँ हामीले कसरी अटो चलाउने भन्ने विषयमा चाहिँ पनि हामीले त्यहाँ गएर चाहिँ फिल्डमा पनि सिकाउँछौँ, रोडमा पनि सिकाउँछौँ। र चाहिँ त्यसरी चाहिँ सिकाउँदा पनि उहाँहरूले चाहिँ एउटा त्यो ट्राफिक रुल्स रेगुलेसनको जुन फलो गर्नु भएन, पालना गर्नु भएन भने उहाँलाई हामीले स्ट्रिक्टली हामीले यातायात व्यवस्था जुन हाम्रो ऐन अनुसार चाहिँ के हुन्छ हामीले चाहिँ त्यसलाई कारवाही गर्छौँ।
जस्तो अटोहरू यात्रुवाहक हुन् कि मालवाहक हुन् छुट्याउने गाह्रो हुने अवस्था छ। बजारमा गएर हेर्नुभयो भने सामान पनि बोक्ने, यात्रुहरू पनि बोक्ने, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी यसको चाहिँ नियमन गर्नुहुन्छ?
अब यो चाहिँ अटो भनेको यो यात्रु भएको होइन, यसको निश्चित यात्रु चाहिँ एक ठाउँबाट हाम्रो सर्ट रुटको लागि चाहिँ हामीले प्रयोग गर्ने प्रयोजनका लागि दिएको हो। यसको पनि आफ्नै रुट पर्मिट हुन्छ, जुन रुटमा चल्ने भने त्यो रुटमा चल्ने हो खासमा होइन। तर यहाँ चाहिँ के हुन्छ, यसको मिसयुज भइरहेछ होइन। अहिले पनि हामीले देख्यौँ, भर्खरै पनि हामीले ल्याएको चाहिँ जुन अटोमा चाहिँ माथि चाहिँ उहाँले दराज नै लिएर बोकेर आउनु भएको छ, जसले गर्दा त्यो चिप्लिएर अर्को के भन्छ अर्को सडकमा हिँड्ने मान्छेलाई पनि उहाँले चाहिँ त्यसले दुर्घटना निम्त्याउँछ र चाहिँ अरू चालकहरूलाई पनि त्यसले असर गर्ने अथवा एक्सिडेन्ट हुने भएको कारणले गर्दा चाहिँ त्यसलाई हामीले चाहिँ अब आगामी दिनहरूमा र चाहिँ हामीले अहिले गरी पनि रहेको छौँ र आगामी दिनहरूमा पनि त्यसलाई स्ट्रिक्टली अझै त्यसलाई जुन चाहिँ यात्रु वाहक हो, यात्रु मात्रै राख्न मिल्छ त्यसरी चाहिँ हामीले नियमन गराउँछौँ। त्यसलाई मालवाहकको रूपमा चाहिँ हामीले प्रयोग गर्न दिँदैनौँ स्ट्रिक्टली। त्यस्तो गरेको पाइएमा हामीले कारवाही चाहिँ गर्छौँ।
र अन्त्यमा यात्रु र जुन अटो चालकहरू छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ म के भन्छु भने उहाँहरूले धेरै भन्नुहुन्छ, यात्रु सवारी चालकहरूले पनि, अटो चालकहरूले के भन्नुहुन्छ भने यो हाम्रो जीविकोपार्जनको लागि हो सर, हामीले यसले चाहिँ छोराछोरी पाल्नुपर्छ भनेर भन्नुहुन्छ। तर हो एउटा चाहिँ बाध्यता होला, बाध्यता सबैमा हुन्छ, तर सबै चाहिँ आर्थिक अवस्था कमजोर हुने मान्छेहरू मात्र अटो चलाएर मात्र पालिनु भएको छैन। तर उहाँको आफ्नो सवारी चालकको अनुमति पत्र नभएकै कारणले गर्दा उहाँले आफूले लापरवाही कारणले भोलि दुर्घटना भएर अर्कोको ज्यान जान सक्ने अवस्था हुन्छ। अर्कोको ज्यान लिन सक्ने चाहिँ उहाँहरूको चाहिँ त्यो होइन काम जुन कार्य चाहिँ त्यो कहिले पनि क्षम्य हुँदैन। हामीले त्यसका लागि चाहिँ के भन्छ उहाँले परिवार पाल्नुपर्छ भन्ने तरिकाले उहाँले सवारी चालक अनुमति पत्र प्राप्त नगरेकै आधारमा चाहिँ हामीले उहाँले सवारी साधन चलाउन दिँदैनौँ। र आगामी दिनहरूमा पनि उहाँले के सोच्नु जरुरी छ भन्दाखेरि मेरो कारणले मैले धेरै मान्छेको जिन्दगी बोकेर हिँडेको छु र त्यो चाहिँ मैले चाहिँ दुर्घटना गराउनु हुँदैन, मैले चाहिँ अरूको जिन्दगीलाई होइन त्यो समाप्त हुने तरिकाले चाहिँ कुनै पनि मैले गतिविधि गर्नु हुँदैन, अरूको मृत्यु नै हुने तरिकाले मैले कुनै पनि कुनै काम गर्नु हुँदैन र चाहिँ म एउटा सभ्य एउटा चालकको रूपमा स्थापित हुनुपर्छ र मैले आफ्नो चाहिँ जुन एउटा दायित्व एउटा बोध गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ म सन्देश व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, thank you.
त्यस्तै वीरेन्द्रनगरको ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणका लागि अटोहरूको व्यवस्थापन प्रमुख चुनौती रहेको खण्डमा यति बेला नगरपालिकाले पनि आफ्नो सक्रियतामा यस्ता कामहरू गरिरहेको छ। नगरपालिका आफै सम्भव नहुने कामहरू कतिपय समन्वयबाट सम्भव हुने गर्छन्। यातायातसँग, ट्राफिक प्रहरीसँग समन्वय गरेर तपाईँहरूले यसको व्यवस्थापनका लागि के कसरी काम गर्नुहुन्छ, आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ?
यो आजको जो बजार अनुगमन छ यो वीरेन्द्रनगर नगरपालिकाको इनिसिएसनमा भएको नियमित बजार अनुगमन मात्र हो। खास गरी 2075 सालमा वीरेन्द्रनगरमा दर्ता हुने अटो तथा ई रिक्साहरूलाई व्यवस्थापन गर्नको लागि नगरपालिकाले कानुन निर्माण गरेको छ। त्यो कानुनमा अटो कहाँ कुन सेक्टरमा कतिवटा सञ्चालन गर्ने, यात्रुले सवारी साधनलाई कति भाडा भुक्तान गर्ने लगायत चालकले पालन गर्ने नियमका कुराहरू, ट्राफिक व्यवस्थापनका समग्र कुराहरू हामीले कानुनले निर्देशित गर्दै आएका छौँ। हाल हामीसँग वीरेन्द्रनगरमा करिब 3वटा चाहिँ प्रणालीहरूमा विभिन्न 1012वटा अटो चाहिँ दर्ता भएको स्थिति छ। त्योमध्ये वीरेन्द्रनगरको डेन्सिटी बढेको सन्दर्भमा र कर्णाली अञ्चलका अन्य जिल्लामा पनि अटो पठाउने क्रममा यहाँ दर्ता नभएर केही समय यहीँ होल्डिङ भएका अटोले गर्दाखेरि बजारमा चाहिँ त्योभन्दा धेरै सङ्ख्यामा चाहिँ यो अटो सञ्चालन भएर त्यसले चाहिँ अलिकति यात्रुको सुरक्षा र ट्राफिक व्यवस्थापनमा पनि समस्या सिर्जना गरेको छ। त्यही सन्दर्भमा वीरेन्द्रनगर नगरपालिका ट्राफिक प्रहरी कार्यालय लगायत अन्य समन्वयकारी निकायसँग वीरेन्द्रनगरले कोअर्डिनेसनमै यो चाहिँ दैनिक चाहिँ उहाँहरूलाई अनुगमन गर्ने, केही समय होल्डिङमा राख्ने र बिल्कुलै कागज नभएको हकमा चाहिँ कागज गराउनलाई चाहिँ होल्डिङमा राख्ने र आधा कागज छ जसको चाहिँ कागज छुटेको छ, कसैको पर्मिट छुट्याएको छ, कसैको बिमा छुट्याएको छ भने ट्राफिक कानुन अनुसार न्यूनतम चाहिँ उहाँहरूलाई जरिवाना गरेर पनि अहिले हामीले पठाउने गरेका छौँ। यसको उद्देश्य भनेको चाहिँ ट्राफिक व्यवस्थापन, खास गरी उहाँहरू जो काम गर्नुहुन्छ, रोजीरोटी गर्नुहुन्छ, उहाँहरूलाई नगरपालिकाले अब यो अर्को आर्थिक वर्षभित्र सामाजिक सुरक्षाको यो कोषको योगदानमा पनि ल्याउने भन्ने सोच गराएको छ। त्यो भइसकेपछि अनौपचारिक क्षेत्रमा कार्यरत रहनुभएका उहाँहरूको श्रमिकको सुरक्षाको कुरो पनि छ र पालिकामा चाहिँ नगर बस अहिले सञ्चालन नभएको स्थितिमा एउटा ट्राफिकको एउटा चाहिँ यो रिक्साको काम यसले गरेर जनतालाई, नागरिकलाई सेवा चाहिँ पुगेको छ। तर यसलाई सुरक्षित गर्ने सन्दर्भमा नगरपालिकाको इनिसिएसनमा चाहिँ यो काम अगाडि भएको छ र यो नियमित प्रक्रिया मात्र हो।
जस्तो अहिले सञ्चालन भएका जति पनि अटोहरू छन् उनीहरू चाहिँ तपाईँहरूको कार्यविधि अनुसार सञ्चालन भएको पाउनु भएको छ वा के छ अवस्था?
त्यही भएर हामीले अनुमान गऱ्यौँ। मैले अघि पनि भने करिब 1000 चाहिँ हामीसँग दर्ताको प्रक्रियामा छन्, तर बजारमा त्योभन्दा धेरै सङ्ख्यामा भएको हुनाले हामीले अहिले 1500 अटो चाहिँ पर्मिट गर्ने भन्ने कानुन निर्धारण गरेको छ। 1500को सङ्ख्यामा चाहिँ पहिलो चरणमा पुर्याउने, त्यसपछि चाहिँ यहाँको ट्राफिक व्यवस्थापन हेरेर अन्य सङ्ख्या थप्ने अथवा खारेज गर्ने भन्ने हामी निर्णय गर्छौँ त्यसलाई।
जस्तो अटोले सेवा पनि दिइरहेका छन्, सेवा सँगसँगै उनीहरूको जुन नियमन प्रक्रिया त्यति फितलो भइदिँदा चाहिँ कहीँ हदमा यसले चाहिँ अन्य घटनाहरू पनि घटाइरहेको अवस्था छ। यसमा चाहिँ अब कसरी अगाडि बढ्छ, नगरपालिकाले के गर्छ?
यो कोअर्डिनेसनमूलक काम हो। पहिलो कुरा चाहिँ यात्रु एउटा सुरक्षित यात्रा गर्ने उपभोक्ता हक छ, सवारी चालकले सुरक्षित यात्रा सञ्चालन गर्ने दायित्व छ, नियमनकारी निकायले नियमन गर्ने अधिकार राख्छ। भनेपछि यो सामूहिक काम हो, नगरपालिकाको मात्रै अनुगमन होइन। जसले अटो चलाउनु भएको छ उहाँ सवारी चालकको समेत दायित्व हो। त्यस कारण चाहिँ आगामी दिनमा कसरी बढिन्छ भन्ने सन्दर्भमा कोअर्डिनेसन गरेर सबैलाई चाहिँ समन्वयपूर्वक व्यवस्थापन गरेर सबैको हित हुने खालले यात्रुलाई सुरक्षा पनि होस्, समयमा स्थलमा पनि पुगियोस्, रोजीरोटीको बाटो पनि होस् र नियमन पनि सहजीकरण होस् भन्ने चाहिँ एउटा दीर्घकालीन सोच चाहिँ अनुसार हामी अगाडि बढ्ने गर्छौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हामीसँग अटो चालक पनि हुनुहुन्छ, उहाँको अटो पनि यति बेला ट्राफिक प्रहरीको प्राङ्गणमा छ। खास किन उहाँ चाहिँ ट्राफिक प्रहरीमा उहाँको अटो आयो, के कारणले आयो, हामी उहाँसँग बुझ्छौँ। तपाईँले के कारणले तपाईँको अटो चाहिँ ट्राफिकले समातेको छ?
अब मेरो अटो चाहिँ ट्राफिक उसमा आउनुको मुख्य कारण त लाइसेन्स नभएर हो। अब हामीले लाइसेन्स बनाउनु पर्ने थियो। यो लाइसेन्सको प्रक्रियामा के समस्या देखियो भन्दाखेरि यो करिबन यो यातायातले अहिले बिचमा बन्द गरेको छ कि। अब कतिपय यहाँ चालकहरू कस्तो हुनुहुन्छ भने भर्खरै अटो किने आउनुहुन्छ। मैले पनि भर्खरै अटो किनेर यी मेरो कागज छ क्या, यहाँ कागज त्यो अटो भर्खरै किनेको।
हजुर, अटो किनेर चलाउन लागेको कति भयो?
समथिङ समथिङ एक महिना पुग्न लाग्यो। अनि तर के छ भन्दाखेरि यो यातायात यहाँ बन्द भए हुँदाखेरि यहाँ त्यो लाइसेन्सको प्रक्रिया प्रोसेस पनि ढिलो हुन्छ, कमसेकम 5-6 महिना त लागिहाल्छ कि। त्यो हुनाले हामी धेरैजसो हाम्रो अटो चालकहरू साथीहरूसित लाइसेन्स नहुनुको मुख्य कारण त्यो भयो। अर्को नगरपालिकाले जुन एउटा रुल चालु गरेको छ त्यो पनि ठिकै हो। अब हामीले त्यो करै नतिर्ने भन्ने कुरा होइन, होइन। हामीले त्यो कतिपय कागजहरू त्यहाँ चाहिँ हाम्रा अपुगहरू छन्, पक्कै पनि अपुग भएर हामी यतिजना यहाँ आछौँ। अब यसमा पनि अब एउटा सुझावको रूपबाट उहाँहरूले लिनुभयो, यो चाहिँ स्वाभाविकै छ। हामी यो बनाउने प्रतिज्ञामै छौँ। हामी सबै अटो चालकहरू यसमा नबनाउने भन्ने पक्षमा छैनौँ। कतिपयको अब त्यस्तो समस्याहरू पक्कै पनि होला, त्यो कारणले हुनसक्छ होइन, नत्र भने हामी नियमको चाहिँ पालना गर्ने पक्षमा छौँ। अर्को कुरा अब नगरपालिकामा यो हाम्रो अटोबाट धेरै दुर्घटना भएको छन् भन्ने कुरा पनि मलाई त गलत लाग्छ। बाइकका दुर्घटना प्रत्येक दिन भइरहेको हुन्छन् होइन। अब अटो पनि एउटा साधन हो, यो एउटा दुर्घटना हुने प्रक्रिया हो। अब कतिपय ठाउँमा दुर्घटना हुन्छ होइन, त्यसलाई पनि त स्वाभाविक रूपबाटै लिनु पर्यो। अटोवालाको लापरवाहीले सबै दुर्घटना त्यहीले गर्दा भएको छ भन्दिने एउटा जुन प्रक्रिया छ नि, यो चाहिँ मलाई चाहिँ अलि अस्वाभाविक जस्तो लाग्छ। हो, कतिपय अटोवाला साथीहरू मापसेमा पर्नु भएको हुन्छ, उहाँहरूले चाहिँ अलि के अरे त्यो अब रक्सी सक्सी खाएको कारणले पर्ने कुरा त्यो एकदम स्वाभाविक छ। उहाँहरूलाई जे कारबाही गरे पनि हुन्छ। अब रक्सी नखाएर चलाउने मान्छेहरूले प्रायःजसो त्यसरी चाहिँ लापरवाही गर्दैन होला जस्तो मलाई लाग्छ।
तपाईँहरूले चाहिँ जस्तो भन्नुभयो कि अब सवारी चालक अनुमति पत्रको लागि चाहिँ आवेदन नखुल्दाखेरि तपाईँलाई समस्या भइरहेको छ भनेर, जस्तो कि यो जुन नियमनका लागि जुन कामहरू भइरहेका छन् नि, जस्तो सबैसँग सवारी चालक अनुमति पत्र हुनुपर्छ, उनीहरूको डकुमेन्ट ओके हुनुपर्छ, उनीहरू चाहिँ नियमबद्ध चलाउनुपर्छ, जुन खालको अनुगमनका कामहरू भइरहेका छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
यो त एकदम स्वाभाविकै छ। किन भन्दाखेरि अब यो उहाँहरूले आफ्नो नियमको पालना गर्ने हो। अब हामी अब कतिपय अब के छ भन्दाखेरि अब कतिपय साथीहरूका त कागजपत्र छन् भएर पनि केही न केही अभुक्त भइहाल्छ। अब यो प्रक्रिया यस्तो छ। अब अटो त अहिले समातिएका 50वटा मात्रै हो, यहाँ त अब हजारको कुरा छ होइन। अब धेरै साथीहरू चाहिँ नि अब यसमा पर्नु भएको छैन, हामी परेका छौँ, हामी सबैलाई पीडा छ कि होइन, पीडा छ। अब हामी परेका छौँ, अब जे जस्तो सुकै नियममा छ अब हामी त्यसको त अब हामी पुरा गर्ने नै हो। हामी जबरजस्ती ढुङ्गा मुढा अनि दायाँ बायाँ हामी यस्तो गर्ने प्लानमा पनि छैनौँ। हामी अहिले हाम्रो कमजोरी छ, त्यो कमजोरीको अब हामीले चाहिँ रियलाइज गरेका छौँ, सबै साथीहरूले गर्नुभएको छ जस्तो मलाई लाग्छ होइन। अब धेरै अटोहरू छन्, अब हामीभन्दा पनि अब केही कागजपत्रै नभएका पनि होलान्, त्यतातिर पनि अनुगमन होस् र सबैलाई कडाइका साथमा हामी जस्तो यो फिल्डमा ल्याइयोस्, होइन भने हामीलाई मात्रै धेरै पीडा नदिइयोस् भन्ने मेरो चाहिँ भावना धारणा हो।
हस्, त उहाँहरूको पनि समस्यालाई यातायात व्यवस्था कार्यालयले पनि उचित मूल्याङ्कन गरोस् र जुन खालको समस्याहरू छ यसलाई चाहिँ समाधान गर्न सबै लागि परोस् भन्ने हामी पनि अनुरोध गर्न चाहन्छौँ। धन्यवाद हजुरलाई।